नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ढोकामा ताल्दो ठोकेर कता मुन्डी हो झन्। यो चटके चाहिँ फेरि कता चाहिँ लहर लहर हिँड्या हो। तिज र तिहार आउनै नहुने। यो आमा चाहिँलाई त दुई हात बित्ता उफ्रेर त माइत गइहाल्नु पर्छ करे। जेठो र माइलो विदेश छन् करे। यो कान्छो चटके चाहिँ बाहुनकै पछि लाएर सिद्धिने भयो।
ठुक्क मेरो जिन्दगी के हार्ने हो? घर जाउँ भने बाले विदेश पठाइदिएलान् भन्ने डर, अब बाहुनलाई भेट्न जाउँ कामै बिग्रेर अब ढाड खुस्काइदिएला भन्ने डर। त्यो तना पाइलो। ए पख, अब पालो नरेको पख नारु, कसरी फसाउँछ अब मैले पख।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
लु भयो, तँसँग सम्पर्क नि गर्नु परेको छैन मलाई। Very good, very good mister roll number 101 भन्नु नि त एकचोटि फोन गरेर भनेको खप्पर लागेर मरेन। त्यो भट्टाले मलाई डुबाउँछ क्या हौ? भेटौँ न मात्रै मैले जानेको छु।
हेलो हाई नरु, अरू को छ त मेरो नरु राजा? नरु राजा, तपाईँ र मेरो त हाइट पनि मिल्छ नि, एकचोटि उठेर नापौँ ल।
है। अनि देशमै राजा नभए बेला म चाहिँ कसरी राजा भएँ?
मनको राजा।
बुढी सपनामा आएर म नभएर के भयो त, बिहे गर बाबा भन्ती, आज सपना पुरा होला जस्तो छ।
के सोचेको नरु?
केही होइन, केही होइन, यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्नु?
सधैँ पछाडि परेर हुँदैन नि नरु राजा, अब अगाडि बढ्नुपर्छ के। तपाईँ त गाउँभरिको सबैभन्दा गरिब भन्ने सुनेकी थिएँ,
गरिब? अनि म यो गाउँमा 5 स्टार लेभलको होटल एन्ड लज चलाउने मान्छे म। हप्ता दिनमा 1000 त खर्चै हुन्छ मेरो, अझै पुग्दैन।
भनेपछि अलिअलि रहेछ।
कहाँ त्यति मात्रै हुनु, 10 केजी चामल, 10 केजी दाल, 10 केजी मासु, 2 केजी नुन, 10 डल्ला साबुन ल्याएको अस्ति भर्खर दसैँमा। टिका लाउन आउनेले खाएर सखापै पारेछन् भने। अनि नरनाथ is which हो नि त म। एउटा भतुवालाई पनि पालेको छु, मिस्टर रोल नम्बर 101 भन्नेलाई। तिमी जस्तो केटी आउँछौ भने त 17 जना पालिदिन्छु म।
हेर्नुहोस् न, म त घरबाट बिहे गर्दिनँ भनेर भागिराखेँ। म त तपाईँ जस्तै पाको मान्छेको सहाराको खोजीमा छु। 2 तले घर, 10 बिघा जमिन, 10-20 लाख त छोडेर भागेर आएकी।
ए, पछि त आफ्नै प्यावा होला नि त।
लाल पूर्जा मेरै नाममा छ नि नरु। म त गाउँको सबैभन्दा गरिब मान्छे खोज्दै हिँडेकी नि। धनभन्दा माया ठुलो होइन र?
फेरि गरिब, म गरिब। 9000।
थुर्केमा हात नहालिसु कि नो इन्ट्री। मेरो नरु राजा, यही खुसियालीमा एउटा गीत बजाएर नाचौँ न हुन्न?
म त रेडी नै छु नि नाच। नरनाचिज which no question. अब आउने मङ्सिर 17 गते प्याप्या र प्याप्या प्याप्या बिहे हानिदिने हो।
होइन, यहाँ के भइरहेछ के रे?
केही भएको छैन, हामी दुईजनाको यस्तो के माया पिरेम।
कसको मान्छे को भनेर व्यवहार गरे भए राम्रो हुन्छ के रे? हामी पनि शान्तिनो मान्छे होइनौ, सुकामाना घिउ खाएको जानु के रे?
के हार्ने हो, दुवै बुढाहरूलाई एकछिन चाहिँ घुमाइदिनै पर्यो। अब केटी घुमाऊ भने बाहुनले दिँदैन, उसकै रात छ, के आराम छन्।
उनी मेरी हुनेवाला अर्धाङ्गिनी हो। तपाईँ बिचमा बोल्ने को? मलाई गाउँबाट निकाल्नलाई अभियानै चलाएको होइन तपाईँले? आज आएर मेरो घरबार बिगार्न खोज्ने? नरनाची which.
यी नानी त मेरै हुन् के रे? हामी गलकोटे हौँ का?
लौ हो र नानी?
हुन त हो।
लौ मारो, यिनले मेरो 9000 फुत्काउँछिन् कि क्या हो?
ओइ नरे, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। मेरो 10,000 रुपियाँ र एक बोरा चामल निकाल।
दादा हजुर पनि बिच्चा बिच्चा कस्तो डिस्टर्ब गरिसिन्छ के।
नरे, मेरो 10,000 र एक बोरा चामल मलाई चाहियो।
होइन के हो तपाईँको पारा? तपाईँ नारी अधिकारको कुरा गर्ने मान्छे होइन? चेलीबेटी बेचबिखन विरुद्ध लड्ने मान्छे होइन तपाईँ? आज नारीमाथि हात हाल्दै हुनुहुन्छ।
दादा हजुर बिच्चा बिच्चा किन छिरिबक्छ के? ए प्लिज।
तैँले अस्ति मेरो आमाको गाडी दादा सन्जुको फोन आयो क्यारे भनेर बिचमा डिस्टर्ब गरेर आएको होइन? यो बाहुनले जीवनमा नारीमाथि हात उठाउँदैन। यो नारी यो चटके हो।
चटके मेरो 9000 पैसा,
मेरो एक बोरा चामल 10,000 रुपियाँ पैसा खाने त उल्टै मसँग 9,000 रुपियाँ माग्ने। मेरो पैसाले
9000।
ओइ चटके ला यो कपाल ला, छिटो मुन्टी यता
के हार्न आउने हो? मुन्छेलाई भोक लाएर कस्तो भएछ, एकछिन आउँछु। फेरि कुट्न त पाइँदैन नि।
कुट्दिने क्या, छिटो मुन्टी नै यता।
ए चोरा खन्ती, मेरो 9000 निकालिहाल्छ।
नो क्वेसन नो इन्ट्री। भोक लागिरहेछ, स्याउ खाने हो।
खुब हेब्बी भन्दै गएको थियौ होइन? अहिले चाहिँ कुन मुख लिएर आयौ नि यहाँ? फेरि बेबी चाहियो होइन तिमीलाई?
यो हेपी र बेबीको कुरा छ नि, यो माछो माछो भ्यागुतो त भनेको जस्तै हो के। गर्छु एउटा, भयो अर्को, अब गर्ने के त?
मलाई नि के पनि कुरा सुन्नु छैन तिम्रो।
अरे किन केही सुन्नु छैन भनेको? बरु एउटा सम्झौता गरौँ।
त्यही हेब्बीसँग गयो भयो नि त।
तिमीले पनि त लाउरेलाई मायाजालमा फसाएको थियो नि, मलाई थाहा नभएको हो र?
मङ्गलु।
बेबी, आखिर बेबी भनेको बेबी नै हो।
कमरिया कमरिया कमरिया।
हरियालै भैँमा लतारी हिँड्छ वारी पारी, हिँड्छ वारी पारी, केलै साँचौ कान्छी नानी जवानीको भा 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 भारी। यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्ने? यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, माथि गरे पनि हुँदैन, तल गरे पनि हुँदैन। लाइफ ड्यामेजै हुन्छ क्या हो मेरो त? अघोरी बाबा बनेर लाइफ ड्यामेज हान्ने क्या हो?
नरे बा, के गर्दै?
के गर्नु र खै, खेत छैन, बारी छैन, पकाएर खानालाई चामल छैन। एउटा बोरा चामल थियो, बाउन्डनको केटो आएर उठाएर लिएर गयो। अलिअलि पैसा राखेको थिएँ, त्यो पनि त्यो चटकेले चटक देखाएर मलाई पैसा जति सबै लुटिदिएको। भनौँ भने भन्न भएको छैन, धाग लाउनु जस्तो हुन्छ। तिहारको बेला एक छाक खाना पनि पाएको छैन मैले।
चिन्ता किन नरे बा, म छैन र? अब चाडबाडको बेला हो, मिठो मसिनो जे छ घरमा गएर बाँडेर खाउला नि नरे बा।
घरमै पो
हिँड्नुहोस् जाऊ।
एकछिन है त, फोन छुटेछ, फोन।
तेरिका नरेबा, अब कहाँ फोन सोन के अरे टाइम वेस्ट गरिरहनु, हिँड्नु छिटो।
यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्नु? म उता मालदिपको चैनपुर भन्ने ठाउँमा हुँदाखेरि 10 लिटर कुकरमा पकाएको भात एक्लैले पड्काइदिन्थेँ।
हो र त, देखियो।
हो, औधी नै मिठो रहेछ। यतिको मिठो त मैले अहिलेसम्म खाएकै थिएन, त्यही भएर चाटी चाटी खाइरहेको छु। तर नुन चाहिँ अलिकति बढी भएछ क्या, ब्लड प्रेसर छ नि त मलाई, त्यही भएर थाहा पाएको।
तपाईँ त यो गाउँको ठुलो मान्छे भइसक्नुभयो, पिएको आफ्नै मान्छे। म तपाईँलाई सम्मान गर्छु नरेबा।
होइन के हो, मेरो नि दिन आयो क्या, सबैले सम्मान पो गर्न थाले त मलाई। राम्रै रहेछ आजको दिन पनि, स्वादले हान्ने होला।
हात धुनुभयो नरेबा?
है।
ल यता फर्किनुहोस्।
बेबी, पूजा सकियो?
सकियो बेबी, गाउँभरि कुकुर खोज्दा खोज्दा कहीँ भेटिएन, अन्तिममा नरेबालाई ल्याएर पूजा गरे नि। बेबी लाउ यो तिमी नै लगाऊ।
ए, यो मलाई फेरि कसले ल ल ए यो माला, यो पाउन्डन कहाँ छ यार? यो पाउन्डनलाई लगाइदिन्छु म। दिदी नमस्कार।
आ पापा दिदी नै पो भनिस्यो भनिस्यो।
तपाईँ पनि तिहारमा दिदी नभनेर के भन्छ त? दिदी नमस्कार।
नमस्ते। फेरि किन आयो यो मङ्गल थारू? कतै छोरी भेटाउनु त आएन। यसलाई कसरी भगाउने होला?
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
क्यार छेउतन यो गाउँको एक नम्बरको फटा भनेको त्यही बाउन्डन हो। कम्तीको छ, पाँच पाँचवटा गर्लफ्रेन्ड छन् के रे त्यसको। यता नि ठिक्क उता नि ठिक्क। एकचोटि त केटी बेचबिखनमा नाम पनि आइथ्यो र। ठाम्पा गर्ने मान्छे हामी पनि क्यार नि त नि। पैसो सुक्को हुन्न के रे बाउन्डनसँग? मैले गामबाट बाउसँग ल्याए पैसो सबै खाइदिएको र। अहिले त महिना 25,000 मैले दिएर पाली छु। मुन्छे चिनेकै तिमीले कम त टेन्सन छ र। अहिले त झन् मैले महिनाको 25,000 दिएर बाहुनलाई पाले छु र के कुरो गरेछौ? मुन्छे चिन के तिमीले? अहिले मलाई एकदम हतार भयो, अहिले म जान्छु ल। हस्, खै कुरो बुझेँ। ओके।
कहाँ जाने, बस्नु न एकछिन, बाहुनडनको कुरा गर।
बाहुन दाइ जतिको राम्रो मुन्छे त यो गाममा कोही नै छैन। अन्याय र अत्याचारको विरुद्ध त बाहुन त अभियन्तै हो नि, त्यही भएर त हामी पनि पछि लागिरहेछौँ।
होइन, के भयो तिमीलाई?
केही भएन, दशा लागेर अहिले म गएँ।
अनि किन ठुस्स पऱ्यो तिमी चाहिँ?
पाँच पाँचजना गर्लफ्रेन्ड छन् रे होइन?
कसले भन्यो? तिमी र मेरो मतलब तिमी मात्रै हो नि मेरो त।
चेलीबेटी बेचबिखनमा पनि नाम आएको थियो होइन?
कसले भन्यो फेरि? को दुश्मन लाग्यो? चटकेले भन्यो होला होइन? पक त्यो अब मऱ्यो।
कसको फोन हो?
तिहार आइरहेछ दिदीको।
दिदीको भयो, उठाउ न त।
उठाउने र।
हेलो दिदी, नमस्ते।
को दिदी? तपाईँ को बोलेको?
म बाहुनडनको गर्लफ्रेन्ड।
ए कुरा त्यस्तो पो? त नक्चरी पक। त्यो खैरेलाई मैले जानेको छ।
दिदीले के भन्नुभयो?
चटकेले भनेको सही रहेछ। लौ।
दाइ नमस्कार छ कर। चुप। ठाम पाए गर्ने मान्छे म नि हो नि, कसले दिन्छ र? एकचोटि ल गल्ती भयो दाइ, प्लिज माफ गरिदिनु। के हार्ने हो त नि, एउटा सेल्फी लिउँ र। ठिकै छ दाइ, हजुर पनि रिसाउनुहुन्छ नि, मैले के भन्छु र? बाउले विदेश जा भनिरहन् कर, विदेश जाने हो म त।
त्यसो नभन चटके, तँलाई एकचोटिको लागि मैले माफ गरिदिएँ। यो तिहार जस्तो चाडमा दुश्मन त मिलेर नाचगान गर्छन्, त भाइलाई मैले माफ गरिदिनु होला त।
दाइ तिहार भनेपछि दिव्यानी घर आज देउसी भैलो कार्यक्रम छ र गइदिउँ, हामी पनि बिचा बिचा छिर नाच्नुपर्छ क्या।
हो जाने होला।
हो
नारायण गरौँ रमाइलो, हरे राम गरौँ रमाइलो, गरौँ रमाइलो, हरे राम गरौँ रमाइलो। भन्नु होला किन भाइटिकाको दिन गरौँ रमाइलो, भन्नु होला किन भाइटिकाको दिन गरौँ रमाइलो। राम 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 नारायण। छोरा भएन, छोरा भएन, छोरा भएन, छोरा भएन, आत्मा ब्राह्मण देवाजीको छोरा भएन, आत्मा ब्राह्मण देवाजीको छोरा भएन। आफ्नी विवाह गरेकी श्रीमती धुन्दुली नामकी थिइन्, तर उनका कपाल खुलिसक्दा पनि उनका न त छोरा न त छोरी। नारायण भए दिगदारी, भए दिगदारी, भए दिगदारी, भए दिगदारी। छोरा न छोरी नगर मोरी भए दिगदारी, छोरा न छोरी नगर मोरी भए दिगदारी। अरूसित नाचिन् उता आत्मदेव ब्राह्मण चाहिँ पूजा आजा गर्ने, दैवको ध्यानमा लाग्ने, ईश्वरको पूजा गर्ने यस्ता दुई दम्पति थिए।
धुन्धुली चाहिँ सन्तान नहुँदा खुसी थिइन्, उता आत्मदेव चाहिँ दिगदारी भएर नारायण घरै छोडेर
मैले फोन गर्दा कसले उठाएको थियो त्यो फोन?
बहिनीले उठाएको, साइडमै टिका लाउने सल्लाह भइरहेको थियो, त्यही बेला तिम्रो फोन आइदियो।
ला हो र, मैले त के के भने के के, सरी ल।
होइन, मैले सम्झाइसकेँ त उसलाई।
अँ, तपाईँको त बहिनी छैन होइन र?
मामाको छोरी बहिनी, मामाको छोरी चाहिँ बहिनी हुँदैन।
मेरो खैरे।
के म ल्याङ्ग्रे जस्तै खैरो छु? मेरो कपाल खैरो छ?
तपाईँलाई अब म खैरे भन्छु ल।
ल्याङ्ग्रेले तिमीलाई अहिले पनि दुःख दिइरहेको छ कि के हो?
छ्या, त्यस्तो चोरको कुरा छोडिदिनुहोस्, धन्नै फसेको नि म।
छोडिदेऊ, अब म छु।
आफू मर्छु भन्ने विचार गर्दै थिए।
अहिलेसम्म तिम्रो दाजुभाइ कोही पनि थिएन, अबदेखि म छु ल।
होइन, बाहिर देउसी भैलो चलिरहेछ, तिमीहरू दुईजना के गरिरह यहाँ?
भोलि चाहिँ साइडमै टिका लाउनु पर्छ है भनेर सल्लाह गरेर नि। है है है,
ल ल, बाहिर देउसी चलिरहेछ, आइज बाहिर।
के भन्नुभयो?
भोलि 11 बजे टिका लाउने भन्यो नि, तिमी र म 11 बजे भेट्नुपर्छ ल। बल्ल बल्ल कुरा मिलाएँ, तिम्रो आमालाई थाहा पाएको भए मार्थ्यो।
त यहाँ बस, कहाँ बिच बिचमा घुमेर शान्ति सुरक्षा खलबलाएर आएको त? हँ?
ए इन्सपेक्टर साहब, आजको दिनमा नि को पुलिस को चोर के? तपाईँ पनि यहाँ आएर यसो घोडा उफ्रे जस्तो उफ्रिन्न, टेन्सन नलिनु के। के ए बडीगार्ड, म कहाँ छु?
ए ल्याङ्ग्री दादा, हामी देउसी भैलो कार्यक्रममा छौँ नि।
हो र भने।
इन्सपेक्टर साहब, यस्तो चाडबाड त सधैँ आइरहे हुने जस्तो पो लाग्यो त। चोर र पुलिस यसरी मजाले नाच्न पाइने रहेछ।
तिमीहरू नाच्ने भए राम्रोसँग नाच, अरूलाई डिस्टर्ब हुने गरी ननाच है। ए तपाईँहरूको पर्स मोबाइलहरू सबै छाम्नुहोस् है, यिनीहरू त फेरि राष्ट्रिय चोर हो, एकैछिनमा गायब गर्नु सक्छ है।
क्यारी छ बाउ, तिमीले आमा माइतका मौका पारेर खुब मोज गरिछौ होइन, पखा तिमीलाई।
त बढी नगर त साँडा, त यहाँबाट गइहाल त।
I love you छोकरा।
ए भन भन भाइ हो, ए राम्ररी भन, ए छोर्मीलाई कन,
ए भैले आए, ए घर बेटी आमै, ए कता जानु भयो, ए लड्दै पढ्दै आएको।
ओ बाहुन दाइ, ओ बाहुन दाइ, के अरे यस्तो? हामी त चौरीमा पो सुतिरहेर हुन्थ्यौँ। अनि
कसैले देखेन नि।
क्यार नदेख्न
हिजोको देउसीको तालमा धेरै खाइएछ चटके, टाउको दुखेर।
बाहुन दाइ, यो टुच्चा लाएपछि कार्तिका जाडा पनि सिरक च्याउनु नपर्दो रहेछ दाइ।
हो, ह्याङ भनेको यही होला है चटके। म त अब टुच्चा लाउँदिनँ।
टिका लाउने बेला घर जाउँ।
न आफ्नो ठुलोबाउको छोरी हुनु, न काकाकै छोरी हुनु। आमालाई त्यही बेलामा एउटा बहिनी पाइदेऊ न, बुढी माउ भनेको कानमा तेल हालेर बसिन्। न आफ्नो दिदी हुनु न बहिनी हुनु, टिका लाउँदिनँ म।
के भन्छ यो यहाँ बसेर? हिँड, यसपालि त तिमीहरूले जसरी नि टिका लाउने हो। मामाको छोरी टिका लाउन आइसकी।
आउँछ रे?
आउँछ रे होइन, आइसकी।
जाउँ चटके लाउँ, भाइ टिका हो, किन छोड्नु? नि
क्यार नि तब जम्मले जाउँ।
छिटो।
टिका लाउने साइज जान लागिसक्यो।
यसपालि त मैले पनि दिदीको हातबाट टिका लाउने भएँ।
मेरो पनि हात खाली भएको धेरै वर्ष भइसकेको थियो।
होइन आमा, कतिखेर आउने खोइ त?
भनेपछि हाम्रो त्यो कुरा पक्का भयो होइन त?
पक्का मंगल बाबु।
ल ठिक छ।
बापु, के सल्लाह भयो तपाईँहरूको?
ए छोरी, दिदीको र मेरो सल्लाह भइसक्यो।
बापु, बिहेको कुरा हो भने म बिहे गर्दिनँ त्यो बाउन्डनसँग।
मेरो मनकै कुरा गरे छोरी, कसले बिहा गर्नु भनेछ त्यो बाहुनसँग तिमीलाई?
अब तिमीले मेरो छोरालाई दाई बनाएर भाइ टिका लगाइदिने।
हुन्छ, म त्यसलाई टिका लगाइदिन्छु।
चटके
भन्नु न दाइ, के हो?
तैँले चाहिँ उसँग टिका लाउने, म चाहिँ हिँडेँ।
कहाँ लाग्यो?
के भयो? किन ठगिरा?
सायद खुस्किन लागिसक्यो, बहिनीसँग टिका लाउन जान लागे ऊ बहिनी क्या।
यसपालिको तिहार पनि त्यत्तिकै गयो। 5 वर्षदेखि यता आफ्नो हात खाली छ, अनि उता विदेशमा दाइको निधार। दाइ।
बहिनी, सायद भोटिकाको होइन?
भयो, कुर्दै थिएँ तपाईँले दाइ, काममा बिजी हुनुभयो होला भनेर डिस्टर्ब गरिनँ।
अरबको काममा तेरो मायाले त बचाइरहेको छ बहिनी मलाई। बरु आफूलाई बिर्सिन सक्छु, तर तँलाई कसरी बिर्सिन सक्छु बहिनी मैले? त्यही माथि आज भाइ टिकाको दिन। बहिनी, तैँले 5 वर्ष अगाडि लगाइदिएको मखमलीको माला अहिले पनि सुरक्षित छ नानु, ओइलाको पनि छैन।
5 वर्ष अगाडि लगाइदिएको त्यो मखमलीको माला अझै पनि सम्हालेर राख्नु भएको छ।
राखेको छु बोलु।
जसरी 5 वर्ष अगाडिदेखि यो बहिनीको हातबाट लगाउनु भएको थियो त्यो मखमलको माला आजसम्म सम्हालेर राख्नु भएको छ। आज पनि म तपाईँलाई यहीँबाट हजुरको खाली निधार सप्तरङ्गी रङ्गहरूले रङ्गाइदिन्छु दाइ।
नरन लाठी, कति रुन्छस् त, म छु नि, आउँछु नि म।
तपाईँको निधारमा रङ्गिएसँगै हजुरको त्यो विदेशी मरुभूमिमा जिन्दगी पनि त्यसरी नै रङ्गिनुहोस् दाइ।
बहिनी, साई जाला फेरि टिका लगाइदिएला।
हजुरको जिन्दगीमा कुनै पनि दुःख, बाधा र अडचनहरू नआउन् दाइ। एउटा बहिनीको आशीर्वाद छ हजुरलाई। म हुँदा पनि मेरो दाइको कहिले केस पनि नझरोस्। यो तिहारको यही शुभकामना छ दाइ हजुरलाई।
बहिनी, बिदा मिले, ऋण तिर्न सके तिम्रो हातको टिका लाउन आउला बहिनी, नत्र त यसरी नै टिका लाउला बहिनी।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमा, लुच्छा चुडी तान तान के हो